कति केजी हुनुहुँदो रहेछ तपाईँ?
30 केजी।
30 केजी हुनुभएको रहेछ? Oh my God.
पहिले कति 55 केजी, तर यतिको जिउमा गर्दा पछि तपाईँको जिउ लाग्दै जान्छ, लाग्दै गएपछि आन्द्रा दुलो पर्न सक्छ।
ए ओके।
आन्द्रा दुलो पर्न सकेपछि फेरि समस्या हुन्छ भनेर अलिकति जिउ लागोस्, तपाईँको भुँडी लागोस्, अलिकति जिउ भन्दाले पनि जिउै लागोस्, अनि जिउ लागेपछि अपरेसन गर्नु। आएको आइस भने यहाँ आइस भने तँलाई मान्छे लाएर भने कुट्छु भनेर भन्छ। यस्ता हालतमा मलाई नानी दे भनेर भन्यो, म नानी दिएँ। म नानी कसरी दिन्छु? म यस्तो छु, मलाई पनि त चाहिएन एउटा। उसलाई नानी दिएपछि म एक्लै हुँदिनँ, बरु मैसँग बस्छ, दुःख सुख मैसँग खान्छ, पछि अपरेसन गरेर मजाले गरेर बाँधेर काम गर्न सक्यो भने बाउ छोरो बसिन्छ, खाइन्छ। आएर बस्ने भए राम्ररी नानी छ होइन, अझै पनि केही बिग्रिएको छैन भनेर भन्दाखेरि तसँग म बस्दै बस्दिनँ, त खातेसँग त रन्डासँग यताउति गएको मात्रै थिएँ। एक्कासी छुरी पर्दाखेरि थाहा पनि थिएन मलाई छुरी हानेको भनेर। एकछिन पछाडि धर्खरे, एकछिन पछाडि चाहिँ यो जिउ सबै मेरो तान्ने जस्तो भयो, सबै भित्र खाँदै जस्तो भयो। अनि यसरी हेर्छु त यहाँ छुरी हानिसकेको रहेछ। उनीहरू लापा पर्दाखेरि उनीहरूलाई जोगाउने हुँदाखेरि यस्तो हालत भयो। त अहिले यस्तो हालतमा उनीहरू छोडेर हिँडे।
अन्डा ल्याएर बिहान बिहान बोइल गरेर तिनवटा खाँदै हुन्छ, नउसिने खाना।
दिनमा 3टा खाँदैछु, बोइल नगर्नु अरे, उसिन्नु अरे होइन, उसिनेर त्यसलाई नतारिकन त्यत्तिकै नुन पनि अब नुन खान मन लाग्यो भने खाँदा भयो, नभए त्यत्तिकै खानु। टिभी गङ्गा लामा दिदीलाई धेरै धेरै धन्यवाद होस्, उहाँले गर्दाखेरि अहिले म यतिको भएँ होइन, बाँच्छु कि जस्तो भएँ, मलाई अलिक आशा लाग्यो। देश विदेश हुने दाजु बहिनी दिदी भाइहरूलाई पनि मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। मैले केही समय अगाडिदेखि तपाईहरु माझमा एकजना महेन्द्र शिवा भाइ जो चाहिँ भर्खरै 20-21 वर्षको हुनुहुन्छ र उहाँको चाहिँ आफ्नो बहिनीलाई हानेको छुरा रोक्दाखेरि चाहिँ उहाँको आन्द्रा काटिएर अहिले पेटबाटै चाहिँ उहाँले दिशा गरिराखेको एकदमै बिजोग भिडियो तपाईहरु माझमा राखेपछि उहाँको लागि भनेर विदेशबाट सहयोगी हातहरूले सहयोग पनि गरिदिनु भयो उहाँको उपचारको लागि भनेर, र त्यो पैसा दिएसम्मको भिडियो तपाईहरु माझमा राखिसकेको थिएँ। तर अहिले उहाँको अवस्था कस्तो छ भन्ने बारेमा म तपाईहरु माझमा अपडेट राख्दैछु र साथै उहाँहरूको चाहिँ अब अलिकति भन्नुपर्दाखेरि हस्पिटल उहाँहरू जानुभयो अरे, तर डाक्टरले अहिले उपचार हुँदैन भनेर यतिकै फिर्काइदिएछ। सो किन चाहिँ उपचार भएको छैन, किन उपचार नहुने भयो, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ भने थप एक दुईजना सहयोगी हातहरूले फेरि उहाँको लागि थोरै रकम सहयोग गरिदिनु भएको छ, त्यो रकम पनि हामी हस्तान्तरण गर्दैछौँ। तपाईँले भिडियो अन्तिमसम्म हेरेर चाहिँ सेयर गरिदिनु होला, साथै कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। अहिले चाहिँ म हाम्रो महेन्द्र शिवा भाइसँग जोडिन चाहन्छु। भाइ नमस्कार,
हजुर नमस्कार।
कस्तो छ अहिले?
अहिले अस्तिभन्दा अलिक ठिकै छ, खाना अलिक पेलिँदैछ होइन।
के के खाँदैछौ?
यसो अब खसीको खुट्टा सुप बनाएर चना सना ल्याएर चनाहरू सातुहरू ल्याएर खाँदैछु।
चनाहरू ल्याएर खाँदै हुन्छ?
अहिले अलिक ठिक भएको छ,
अलिक एनर्जी आछ थोरै?
अलिक एलर्जी आएको छ, अलिक हिँड्नु सिन्नु भइरहेछ अस्ति अस्ति भन्दा।
अनि अस्ति डाक्टरकोमा जानुभयो नि होइन, डाक्टरकोमा जाँदाखेरि के भन्यो डाक्टरले?
हजुर डाक्टरले के भन्यो भने अलिक मासु अन्डा चना मटरहरूको रसहरू खानु, खसीको खुट्टाको सुपहरू लिएर बनाएर खानु भनेर भन्नुभएछ। अनि अलिक जिउ लागेपछि आउनु, तपाईँको यत्तिको जिउमा अपरेसन गर्न मिल्छ, नमिल्ने होइन मिल्छ, तर यत्तिको जिउमा गर्दा पछि तपाईँको जिउ लाग्दै जान्छ, लाग्दै गएपछि आन्द्रा दुलो पर्न सक्छ।
ए ओके।
आन्द्रा दुलो पर्न सकेपछि फेरि समस्या हुन्छ भनेर अलिकति जिउ लागोस्, तपाईँको भुँडी लागोस्, अलिकति जिउ भन्नाले पनि जिउै लागोस्, अनि जिउ लागेपछि अपरेसन गर्नु, धेरै पनि होइन, तपाईँले खानुभयो भने एक महिना पनि लाग्दैन भनेर डक्टरले भनेर भन्नुभयो।
त्यसो भन्नुभयो।
त्यसो भन्नु।
ए, त्यो भोलिपल्टै जानुभयो उपचारको लागि?
उपचारको लागि भोलिपल्ट भन्नाले नि तपाईँ यस्तो भोलिपल्टै गइयो।
जे होस् हामीले भनेको भोलिपल्टै जानुभयो। जानुभयो होइन? अनि गइसकेपछि डाक्टरले के भन्यो, त्यहीँ हुन्छ अरे उपचार चाहिँ?
उपचार चाहिँ हुन्छ यहाँ खरखरे आम्दा
कुन लाइफ लाइनमै? आम्दामा? ए, आम्दामै हुन्छ अरे उपचार चाहिँ।
हुन्छ अरे।
ए, कति लाग्छ भन्यो सोध्नुभयो पैसाहरू?
त्यस्तो चाहिँ भन्नु भएन।
त्यही अगाडि नै सोधेको मात्रै होइन, 50-60 हजार जति लाग्छ भनेर भन्यो भने होइन?
होइन, त्यहाँ त त्यति लाग्छ भन्नुभयो, तर त्यहाँ
लाग्दैन?
त्यति लाग्दैन भन्नु।
ए, त्यत्रो लाग्दैन अरे?
यता हाम्रो अब मेरो बुवाको साहुहरूले पनि अलिअलि मिलाइदिनु भयो। मेरो बुवाको साहुहरू खटेर पनि गर कुराकानी गर्नुभयो होइन। त्यही कारणले गर्दा गर्ने अरे, गर्न चाहिँ गर्छन् अरे, तर जिउले भएन भन्नु,
जिउले भएन भनेर भन्नुभयो। ए।
जिउ साह्रै घट्यो भनेर भन्नुभयो। भित्रको रुम कोठामा लानुभयो, अपरेसन कोठामा, अनि सबै हेर्नुभयो, खोल्नुभयो भेसेस हेर्नुभयो, यतिको जिउमा अपरेसन गर्न अलिक मिल्दैन, मिल्न चाहिँ मिल्छ, अपरेसन गर्नुहुन्छ, तर पछि जिउ लाग्दै गएपछि आन्द्रा फुल्लिँदै जान्छ, आन्द्रा फुल्लिँदै गएपछि दुलो पर्न सक्छ अहिले पछि होइन। अलिकति जिउ लागोस्, अनि तपाईँको जिउ लागेपछि गर्नुपर्छ, तपाईँको जिउमा तागत पनि छैन, बेस पार्न पनि मिल्दैन अहिले भनेर भन्नु।
ए, अनि यो दिशा चाहिँ फ्यालिसक्नु भएको बिहान फेरि आएको कि?
बिहान फालेर फेरि आएको अहिले खाना खाएपछि।
ए, बाहिरै निकालेको रहेछ है आन्द्रा। दर्शकबिन तपाईँले यो देख्न सक्नुहुन्छ, यो दिशा उहाँले यसरी पेटबाटै यसरी यहाँ यो आन्द्रा यहीँ बाहिरै निकालेको छ, यहीँबाट यसरी चाहिँ दिशा गरेर बसिराख्नु भएको छ।
हजुर,
कतिपल्ट फ्याल्नुपर्छ यो दिनमा?
यो दिनमा दुईचोटि तिनचोटि फाल्नुपर्छ।
दुईचोटि तिनचोटि फाल्नुपर्छ।
हजुर,
ए
भोलिरहेको भनेर फालिराख्नुपर्छ।
कहिले 4-5 चोटि पनि पर्छ, कहिले बिहान फेरेको, कहिले बेलुकैसम्म आउँदैन, त्यस्तै।
बोल बिहान फेरेको अब भएन भने बेलुका चाहिँ नआए पनि फेरेर एकपल्ट सुत्नै पर्छ।
ए, ओके। अनि जस्तो अहिले कति दिन भयो डाइटहरू पेल्न थाल्नु भएको चाहिँ? मजाले डाइट खानु
डाइटहरू पेल्न थालेको त्यस्तै हप्ता
हस्पिटलबाट आएको भोलिपल्टदेखि
हप्ता दिन जति भयो?
दिन जति, दुईचोटि भइसक्यो नि त हस्पिटल गएको, दुईचोटि गइसक्यो, तर डक्टरले भनिकन चाहिँ हप्ता दिनदेखि चाहिँ डाइटहरू पेल्न थालेको।
दुईचोटि जानुभयो? ए।
अलिकति आफूले पनि अब जस्तै नरुचे पनि पानीसँग भए पनि रुचाउँदै अलिक आफूले नै पेल्न थालिरहेको छ।
के के खाँदै हुनुहुन्छ बिहानदेखि बेलुकासम्म भन्नु त? बिहान उठ्ने बित्तिकै के खानुहुन्छ?
अब बिहान उठेँ, सुप खाएँ, भात खाएँ, अनि अब चियाहरू खाएँ, अनि सातु खाने बेला अब अहिले एकछिनमा चना मटर भटमास 3 थोकको पिसेर बनाएर लिएर आएको छ।
मकै
ए, आफैले बनाउनु भयो?
हो त्यो खाँदैछु, घोलेर गिलासमा घोलेर होइन, ठिक्क पानी हालेर ठिक्क त्यो हालेर घोलेर खाँदैछु। त्यो
अनि अन्डाहरू खानु भएको छैन?
खाँदैछु,
अन्डा ल्याएर बिहान बिहान बोइल गरेर तिनवटा खाँदै हुनुहुन्छ?
दिनमा 3टा खाँदैछु। बोइल नगर्नु अरे, उसिन्नु अरे होइन, उसिनेर त्यसलाई नतारिकन त्यत्तिकै नुन पनि अब नुन खान मन लाग्यो भने खाँदा भयो, नभए त्यत्तिकै खानुभयो
नउसिने खानु। हो, त्यही त भनेको त, बोइल भनेको उसिन्ने हो कि, उसिनेर अनि त्यस पछाडि तेलमा फ्राई नगर्नु के, उसिनेर अनि हो त्यसरी गरेर खानु।
होइन तेलमा।
ल्याएर खाइराख्नु भएको छैन अन्डा?
दिनमा 6 वटासम्म खानु अरे।
दिनमा 6वटासम्म अन्डा खानु भनेर भनेको छ। जस खाइराख्नु भएको छ नि रेगुलर होइन?
अन्डाहरू सबै खाइरहेको छु।
अहिले चाहिँ अलिक तागत आएको जस्तो महसुस भइरहेछ।
अहिले त बाहिर फेरो गर्न मिल्छ, बाहिर फेरो भन्दाले त्यसो दोकान सोकान यसो त छिमेकीकोतिर
ए ए, त्यहाँसम्म पुग्न सक्ने हुनु भइसक्यो?
पुग्छु।
ओहो र।
डक्टरले पनि भन्नुभएछ होइन, धेरै नबस्नु पनि, धेरै नसुत्नु पनि, यसो हिँड्दै पनि गर्नु, खाएको खाएको अलिक पच्छ पनि, यसो हिँड्दै पनि गर्नु, अलिक टाढा नजान सके पनि यसो ओहोरदोहोर गर्दै गर्नु भन्नुभएको।
ए, हिँड्नु भनेको छ। ओहोरतिर परतिर। ए कति केजी हुनुहुँदो रहेछ तपाईँ?
30 केजी।
30 केजी हुनुभएको रहेछ?
पहिले कति 55 केजी,
55 केजी हुनुहुन्थ्यो?
50-55 केजी थियो पहिले, अहिले घटेर 30 केजीमा छ।
ए जस अब चाहिँ अलिकति एनर्जी आउँदैछ होइन?
हजुर।
अनि तपाईँको श्रीमतीले फोन गर्यो भनेर भन्दै हुनुहुन्थ्यो नि, कहिले कल गर्नुभएको थियो?
अघि फोन गरेको थियो, अनि के भन्यो भने तँसँग म बस्दिनँ होइन, बिगार्न केही बिगारेको छैन, तँसँग म बस्दिनँ, मलाई नानी दे भनेर भन्छ।
के भन्दै?
अनि मैले भने नानी म दिँदिनँ, म नानी किन दिनु,
बाबु यहाँ आऊ त, छोरो यहाँ आऊ, आऊ बाबासँग आऊ त।
तँसँग नानी भएपछि त कहाँ कहाँ हिँड्छेस्, कहाँ कहाँ लान्छेस्, नानीको बिजोग मात्रै हुन्छ, बरु नानी मैसँग बस्छ, बरु नआए नआऊ, मलाई बुढीकै मात्रै उयो भन्ने पनि छैन, मेरो जिउको र मेरो नानीको मलाई सुरक्षा छ, मलाई बुढीको भन्ने अब छैन। छोडेर हिँडिसकेपछि अब मलाई मतलब पनि छैन, मलाई फोन पनि नगर्नु भनेर भन्थ्यो। नआउने भएपछि किन फोन गर्नु, किन मलाई अनेक थोक भन्नु, मुख छाडेर गयो भन्छ,
के भन्छ?
रन्डा खाते के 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 भनिबस्छ फोनमा।
किन?
खोइ किन के भएको, ससुराले पनि सिकाउँछ,
अहिले भर्खर त फोन
के भनेर सिकाउँछ
ससुराले भगाउँछ, ससुराले ग्यास चुलो लगेर उसलाई कोठा भाडा खोजेर उतै राखिदिएको छ।
छोरीलाई?
यो कुरा 3-4 दिनको कुरा हो।
3-4 दिनको कुरा हो।
हजुर।
अनि उसले चाहिँ किन मुख छाड्नु त नि? तिमीलाई जस्तो फोन आयो भनेदेखि नर्मल्ली अब जे छ त्यो कुरा गर्ने त हो, मुख छाड्नु पनि किन गाली गरेको थियो र?
गाली गर्छ मैले होइन, मैले त्यस्तो गाली गर्ने त्यो म यता भन्ने त्यो मुख छाड्ने मलाई त्यस्तो आउँदैन पनि, भन्दिनँ पनि म।
है
उसले चाहिँ अघि भन्दै थियो, मुख छाड्दै थियो,
के भन्दै छाड्यो? के न्युमा चाहिँ त्यसरी छाड्छ? एकैचोटि फोन गर्ने बित्तिकै मुख छाड्छ कि भन्दा भन्दै
उसले त्यसै भन्यो, के भन्यो भने फोन गरेँ मैले, तँ तर म गरौँ, खाते साते पारो रन्डा पारो भन्यो होइन, त्यति त्यसै भनेर भन्छ।
के भन्यो?
अनि अब त्यसरी नबोल, त्यस्तो बोल्नु हुँदैन, मैले केही पनि भनेको छुइनँ, राम्रो मुखले के गर्ने कसो गर्ने, आखिरी छोड्ने नै भयो। एउटा कागजपत्र गाउँ समाज राखेर एउटा कागजपत्र केही बनाएर छोड, त्यत्तिकै छोड्नु पनि मिल्दैन। पछि मैले बिहे गरिहालेँ भने, पछि बिहे गरेर मैले केही कथमले धन सम्पत्ति जोडेँ भने आएर खोज्ने अधिकार पाउँछ होइन। अब कागजपत्र बनाएपछि त पाइएन नि त। हो त्यो भएर चाहिँ मैले त्यो कुरा गरेको। ससुराले पछाडिबाट नानी चाहिँ ल्याइदे भनेर भन्दै, मलाई नानी दे भनेर भन्दै, म नानी दिएँ। म नानी कसरी दिन्थेँ, म यस्तो छु, मलाई पनि त चाहिएन एउटा, उसलाई नानी दिएपछि म एक्लै हुँदिनँ, बरु मैसँग बस्छ, दुःख सुख मैसँग खान्छ, पछि अपरेसन गरेर मजाले गरेर बाँचेर काम गर्न सक्यो भने बाउ छोरो बसिन्छ खाइन्छ, त्यो हिँडेको के भयो भनेर मैले सोचेर त्यसरी भने होइन मनमै। उसलाई फलाङ्की पनि भनिनँ। उसलाई त के भन्यो भने अब आउने भए आएर बस्ने भए राम्ररी, नानी छ होइन, अझै पनि केही बिग्रिएको छैन भनेर भन्दाखेरि तँसँग म बस्दै बस्दिनँ त खातेसँग त रन्डासँग यताउति भनेर भन्यो। मैले केही पनि भनिनँ।
के गर्दै बस्दैछ अरे ऊ अहिले चाहिँ?
ऊ अहिले ऊ बाउकै घरमा खोइ के गर्दै बस्दैछ र अब जाने होला फेरि।
देउमाबाट चाहिँ बाबा ढल्केको त्यहाँ आयो भने तँलाई हेर्न के के गर्नुपर्छ
हो? के भन्छ?
अब खोइ मलाई के गर्ने, अब यस्तो भइरहेको छु, अझै अब के गर्ने मन छ पनि।
किन के आएर केही गर्छु भनेर भनेको छ? के भनेको छ? धम्की दिएछ हो?
धम्की त त्यसो त दिइरहन्छ नि,
के भन्दै धम्की दिन्छ?
तँलाई अब यसो गर्छु उसो गर्छु भनेर भन्नाले अब उसको मतलब अब यहाँ आइस भने तँलाई म अब कुट्छु, मिलेर बाउ छोरी सबै मिलेर कुट्छु भनेर अब भनिरहेछ।
कसो यसो गर्छु भने मतलब भन्नु न खुलेर।
त्यस्तो मान्छेलाई कसरी।
अनि के गर्नु भएको छ र त्यसरी कुट्नको लागि?
खोइ अब मैले अहिलेसम्म चाहिँ केही बिगारिदिएको छुइनँ, अब अहिलेसम्म केही भनिदिएको, केही बिगारिदिएको, केही गरिदिएको छुइनँ होइन। अब उनीहरूले खै के सोचेर भनेको, कुर्सो यहाँ आइस भने, यहाँ आइस भने तँलाई मान्छे लाएर भने कुर्सो भनेर भन्छ। यस्ता हालतमा म पनि त त्यही ठाउँमा बसिराखेको अहिलेसम्म पनि। मेरो अलिकति अब बाउले नदिए पनि मैले नकिने पनि होइन, अब त्यहाँको गाउँको मान्छेले गाउँको ठुलो मान्छेले दिएर बसेको जग्गा, मेरो पनि त घर छ नि त। भोलि निको नभए पनि अहिले गयो भने नि मलाई त कुट्ने रहेछ भन्ने मैले पत्ता पाएँ।
ए ससुराली त्यहीँ हो?
ससुराली र घर नजिकै छ, तर मेरो घरबाट ससुराली देखिँदैन, ससुराली घरबाट मेरो घर देखिँदैन।
ए, एकपल्टलाई ल ठिकै छ, गल्ती भइहाल्यो, अब आउँछु, अब बच्चालाई पनि स्याहार्छु भनेर आयो भने चाहिँ?
अब आयो, त्यसरी आयो भने त अब पहिले बसेकै हो, आएर बस्यो भने अब बस्छ, नानी स्याहाऱ्यो भने भइगयो होइन, मलाई नि यसो हेऱ्यो भने भइगयो। तर अब माया मारेर हिँडेपछि त मैले पनि माया मार्नु पऱ्यो, आउँदै आउँदिनँ भनेपछि त माया गरेर के भयो?
सोच्नु भएको थियो यस्तो बेलामा तपाईँको श्रीमतीले यसरी छोडेर जाला, यस्तो होला भनेर?
त्यस्तो मैले केही सोचेको थिइनँ, यस्तो गर्दैन होला। खास गरी उनीहरूले नै गर्दाखेरि यस्तो भएको मेरो हालत। मलाई फकाइ फकाइ लगेर काम गर्न लाए, उनीहरूले झगडा गरे, म गाडी थन्काएर बेलुका अर्काको गाडी कुदाएर अर्काको बालुवा गिटी ढुङ्गा एकछिनमा जोत्नु गर, त्यसो गरेर गलेर गाडी थन्काएर जाँदाखेरि यिनीहरू झगडा पर्दो रहेछ तिनजना,
को को?
मेरो बुढी, ज्वाइँ, बहिनी पर्दै रहेछन्। यो बाटोमा थियो। अनि झगडा पर्दाखेरि छुट्याउनु जाँदाखेरि चाहिँ छुरी मलाई एक्कासी जाँदै पछि गएको मात्रै थिएँ, एक्कासी छुरी पर्दाखेरि थाहा पनि थिएन मलाई छुरी हानेको भनेर। एकछिन पछाडि धर्खरे, एकछिन पछाडि चाहिँ यो जिउ सबै मेरो तान्ने जस्तो भयो, सबै भित्र खाँदै जस्तो भयो। अनि यसरी हेर्छु त यहाँ छुरी हानिसकेको रहेछ। दमकमा लिएन, अनि एकैचोटि निको पुऱ्याएँ। त्यसो त्यहाँ पुऱ्याउँदा चाहिँ यति हालत भयो। फोन गर्दा बहिनीले पनि फोन गर्छ, अहिले गरिरहेको छ।
के भन्दै?
के भन्छ, पैसा पठाइदिन्छु हालिदिन्छु भनेर भन्छ, तर हालिदिएको चाहिँ छैन। त्यसो भन्दै फोन गरिरहन्छ। अब बुढीले पनि फोन गरिरहन्छ, बुढीले बहिनीले सबैले फोन गरिरहन्छन्, तर फोन गरेर टोकासो गरेर दे जस्तो क्या यहाँ फेरि नि हो। त्यसो भएर उनीहरूलाई जोगाउने हुँदाखेरि, उनीहरू लापा पर्दाखेरि उनीहरूलाई जोगाउने हुँदाखेरि यस्तो हालत भयो। अहिले यस्तो हालतमा उनीहरू छोडेर हिँड्यो। स्याहारेर बस्दिएको थियो भने पनि हुन्थ्यो नि त। अहिले उनीहरूलाई नजोगाएको थियो भने त उनीहरू मर्थ्यो त, म त मर्ने थिइनँ नि। उनीहरूको ठाउँमा, उनीहरूलाई झगडा परेको ठाउँमा, कुटाइ खाएको ठाउँमा गएर मैले जोगाउनु, मैले मेरो बहिनीलाई कतिचोटि जोगाएँ, 5 चोटि जोगाएँ, 5 चोटिको पालोमा यस्तो भयो।
पहिला पहिला पनि झगडा पर्थ्यो?
ज्वाइँसँग छोडेर छुटाएर ल्याएको र पनि भागेर भागेर जान्थ्यो। मेरो बहिनीले त्यतिसम्म गरे, यतिसम्म गरेछ, बहिनीलाई बुझ्दैछ। अहिले उनीहरू नै अब हिँडे छोडेर, अनि उनीहरू नै ठुलो कुरा गर्छ, धम्की के भन्नु।
चाहिँ हैन, बच्चालाई चाहिँ भोलिपछि के बनाउने अब छोरा ठुलो भएर?
बच्चालाई अब त्यस्तै अब के बनाउनु, डक्टर सक्टर बनाउन सक्छ होला भने डक्टर बनाएँ, त्यही हो मेरो भनाइ।
तपाईँ निको भएर चाहिँ छोरालाई पढाउन पाए हुन्छ हैन?
पढाउन पाएर म डक्टर चाहिँ बनाउँछु,
छोरालाई किन डाक्टर बनाउने भन्नु त?
किनकि मान्छेको हेरचाह राम्रो गरोस्। मेरो पनि त राम्ररी नै अहिले गरिरहेको, मान्छेलाई बचाओस्।
नाम कमाओस्।
उसको नसिब कस्तो छ, उसको नसिब कस्तो छ, पढाइ कस्तो हुन्छ,
हो छोरा, डाक्टर बनिने हो कि के बनिने पछि ठुलो भएर?
गर भने पुलिस बनाउँदिनँ म,
पुलिस नबनाउने? किन
पुलिस नबनाऊ, पुलिस बनाएर काम छ।
किन
कतिखेर आइपुग्नु भयो?
किन
हजुर, पुलिस भनेको नराम्रो हुन्छन् अरे, सबैले नराम्रो पनि भन्छ।
किन पुलिस नबनाउने? कसले भन?
त्यही भएर पुलिस नबनाउने कि बरु डक्टर बनाउने। अब पाइलट त अब बनाउन सकिँदैन नि त्यस्तो गरिब मान्छे, कि डक्टरमा पेल्ने हो। पछि सक्यो भने पढाउन चाहिँ नछोड्ने
कुटी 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 कुटी
ऊ चाहिँ के पुलिस बन्छु भन्छ?
भन्दैन,
ए
के भयो?
डक्टरै बन्छु भन्छ।
डाक्टर बन्छु भन्छ। हो, डाक्टर बनिने हो?
लु
किन डाक्टर बनिने छोरा? किन भन्नु त?
भन भन फटाफटी।
लु भन्नु त, किन
ल किन बनिन्छस्, के गर्न बनिन्छ लु भनिहाल सिधा गरेर।
किन डाक्टर बनिने? मामुसँग जाने कि बाबासँग? मामुसँग जाने?
बाबासँग।
बाबासँग? अनि मामुले बोलाउँदै हुनुहुन्थ्यो अरे त, नजाने मामुसँग? मामुले बोलाउँदै हुनुहुन्थ्यो अरे त, हो?
जानु।
जाने?
जाने नि भन्छ नजाने नि भन्छ।
जाने हो मामुसँग? लु हिँड जाउँ त्यसो भए।
उठेर उठेर उठेर
ल जाने ल मामुसँग अब। अनि उतै मामुसँगै बस्नुपर्छ नि। ल
जाने।
बाबालाई छोडेर जाने?
हे त्यस्तो माया लाग्दैन।
बाबा पनि छोड्नु मन लाग्दैन, आमा पनि छोड्नु मन लाग्दैन।
यहाँ सुन्न, यता आइज न,
अघि मामुले फोन गर्नुभयो, अनि के भन्नुभयो? के भन्नुभयो मामुले?
त्यसको फोटो छैन यहाँ,
के भन्नुभयो?
कसको
त्यसको यतामा।
छैन मोबाइल त्यसरी बोकेर
यहाँ काटेर।
काटेको छ? ए, अनि बाबालाई भोलि पर्सि हेर्ने कि नहेर्ने? हेर्ने? डाक्टर भएर हेर्ने हो? बाबाको कति माया लाग्छ?
उठेर उठेर उठेर
यता यता धेरै माया लाग्छ मामुको धेरै कि बाबाको?
बाबाको।
किन बाबाको धेरै? किन दिन सक्नुहुन्छ बच्चा तपाईँले चाहिँ उसलाई?
म सक्दिनँ। बच्चा गयो भने अब म गएँ जस्तो हो। म बच्चा त दिँदिनँ पनि दिन पनि सक्दिनँ। मेरो नानी हो, म दिन सक्दिनँ। एउटा जे भने पनि मेरो यही हो होइन, यसलाई म दिन सक्दिनँ।
पछिल्लो समय पनि जस्तो उहाँको भिडियो हेरिसकिसकेपछि चाहिँ छेवाङ शेर्पा दाई हुनुहुन्छ अमेरिकाबाट, उहाँले 3000 पैसा पठाइदिनु भएको छ। त्यस्तै गरेर दुबईको सर्जा नबिल पर्फ्युम कम्पनीबाट चाहिँ लैन बस्नेत, विनोद लामिछाने र उमेश घिमिरे होइन, बुद्ध सुनवारको नेतृत्वमा चाहिँ त्यहाँ कार्यरत नेपाली दाजुभाइहरूबाट कलेक्सन गरेर जम्मा 10,000 पठाइदिनु भएको छ। टोटल गरेर 13,000 क्यास मैले आज उहाँको लागि फेरि ल्याएको छु। यो चाहिँ नितान्त उपचारको लागि मैले भनी पनि राखेको छु र उहाँको लागि आवश्यक डाइट पनि चाहिने हुन्छ। अब उहाँको डाइट नभइकन अपरेसन नहुने भन्ने खालको कुरा भइसकिसकेपछि डाइटको लागि र उपचारको लागि मात्रै हामी हरेक उहाँहरूसँग अपडेट लिनेछौँ होइन। अनावश्यक रूपमा चाहिँ खर्च नहोस्, किनभने तपाईँले यति धेरै दुःख गरेर पठाइदिनु भएको छ, रगत पसिना तपाईँहरूको बगाएर चाहिँ आफ्नो गाँसलाई कटाएर उसको उपचारको लागि पठाइदिनु भएको छ भनेपछि उहाँको उपचार हुनु चाहिँ ठुलो कुरा हो। त्यो होस् भन्ने हाम्रो चाहना हो। त्यसैले यसलाई चाहिँ अनावश्यक रूपमा खर्च नगरिदिनु होला। जस्ट उहाँको डाइट र उहाँको उपचारमा मात्रै खर्च हुन्छ, यो त्यतिमा खर्च हुन्छ।
त्यति नै हो उसको लागि।
अहिले यहाँ 13,000 क्यास छ। यो 13,000 क्यास चाहिँ म हस्तान्तरण गर्दैछु भाइलाई। र यो 13,000 क्यास छ, ल गनेर लिनुहोस् है। हामी अन्तिममा छौँ। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई जसले यति धेरै सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
टिभी गङ्गा लामा दिदीलाई धेरै धेरै धन्यवाद होस्। उहाँले गर्दाखेरि अहिले म यतिको भएँ होइन, बाँच्छु कि जस्तो भएँ, मलाई अलिक आशा लाग्यो।
बाँच्छु कि जस्तो भयो भन्नु।
उहाँ दिदीले गर्दाखेरि अहिलेसम्म यतिको भइयो। उहाँ दिदीलाई धेरै धेरै धन्यवाद।
देश विदेश हुने मलाई सम्झिरहे
देश विदेश हुने दाजुबहिनी दिदीभाइहरूलाई पनि मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
र अझै पनि मेरो केही आश।
अझै पनि म धेरै धेरै तपाईँहरूलाई सम्झिरहेको छु। भित्री हृदयदेखि तपाईँहरूलाई म सम्झिन्छु। यता मेरो दिदीले गर्दाखेरि मलाई यतिसम्म गरिदिनु भयो, तपाईँहरूसँग यतिसम्म सहयोग गरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो दिदीलाई पनि धेरै धेरै धन्यवाद।
हस्, अब चाँडै तपाईँ चाहिँ अलिकति हेल्दी हुनुहोला।